नेपाली राजदूतावासको नै आवश्यकता छ र कमसेकम राजदूतावास नभए कन्सुलेटसम्म पनि ल्याउनुपर्छ भनेर म त्यसको लागि पहल पनि गरिरहेको छु। र यसमा यहाँहरू सबैले मलाई पनि साथ दिनुभयो भने अझ मलाई हौसला मिल्नेछ र मलाई विश्वास छ यहाँहरू सबैजना बुझ्ने हुनुहुन्छ, यहाँहरू सबैजना ट्यालेन्टेड हुनुहुन्छ। मैले अघि विभिन्न आएदेखि मैले मजाले यहाँको मुभमेन्टलाई अनुभव गरेँ। जस्तो कति अघि भाइ बहिनीहरूले गीत गाउनुभयो, कति चाहिँ एउटा एक किसिमको एउटा पोटेन्सियल देखेँ होइन, एउटा चाहिँ सिर्जना जस्तो म्युजिक बनाउनु भएको छ। उहाँ पास्टरजीले उहाँ पढेर सारा यो चाहिँ हामीलाई कलेज जाँदाखेरि जस्तो होइन, टिचर जस्तै गरी उहाँले कति मजाले हामीलाई चाहिँ त्यो कुराहरूलाई पुरा व्याख्या गरेर बताउनु भएको छ होइन। भनेपछि सबै मान्छेमा चाहिँ एक किसिमको एउटा क्षमता हुन्छ। त्यसले गर्दाखेरि भनिन्छ सपना सुत्दाखेरि देख्ने सपना होइन, सपना चाहिँ सुत्न नदिने सपना चाहिँ देख्नुपर्छ भनिन्छ। जसको लागि चाहिँ हामीले कडा मेहनत, परिश्रम, त्याग र मेहनत गर्नुपर्छ, धैर्य गर्नुपर्छ र त्यो चाहिँ ढिलो चाँडो अवश्य पनि पाउन सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यहाँनिर अब हामी विभिन्न समयमा हाम्रो अब आजको यो विशेष क्षण भयो, मेरी क्रिसमस, हामी नयाँ वर्षलाई मनाइरहेका छौँ। फेरि त्यसै गरी विभिन्न हाम्रो आफ्नो नेपाली पर्वहरू, चाडपर्वहरू होइन, नेपाललाई चिनाउने हाम्रो अरू पहिचानको कुराहरू भए, अब चाहिँ सांस्कृतिक आदान प्रदानका कुराहरू भए, अनि त्यसै गरी अब खेलकुदका कुराहरू छन् होइन। त्यसले गर्दाखेरि यहाँहरू सबैसँग जे आफूसँग जे क्षमता छ त्यो क्षमतालाई तपाईँहरूले अगाडि बढाउनुहोस्। आफ्नो काम गर्नुहुन्छ, आफ्नो ड्युटी सकेपछि अब गाउने भाइ बहिनीहरूले त्यसलाई निरन्तरता दिनु, खेलकुद खेल्ने भाइहरूले त्यसलाई खेललाई अगाडि बढाउनुहोस् र सबैसँग एउटा एउटा क्षमता हुन्छ, त्यो क्षमतालाई चाहिँ अगाडि बढाउनु होला। त्यसमा हैँसेमा हौसला हवस्तै गर्ने चाहिँ एनआरएन म व्यक्तिगत रूपमा पनि सहयोग गर्न तयार छु। मैले अब धेरै लामो टाइम लिइनँ र हाम्रो बेला बेलामा मिटिङ पनि हुन्छ र मैले योभन्दा अगाडि चाहिँ विशेष गरेर उहाँ अहिले चाहिँ अध्यक्ष हुनुहुँदो रहेछ, मलाई अगाडि त्यति थाहा थिएन। अनि मैले पहिला अगाडि चाहिँ हाम्रो रुबिन भाइ अनि अन्य भाइहरूसँग मेरो कुराकानी हुन्थ्यो। अनि मैले भन्थेँ एनआरएन क्रोएसिया एउटा अभिभावक हो। यहाँ अहिले पछिल्लो समयमा विभिन्न खालका सङ्घ संस्थाहरू खुलेका छन्, समाजहरू खुलेका छन्, लगभग हामी 12-15वटा सङ्घ संस्थाहरू खुलिसकेका छन्। त्यसले गर्दाखेरि एनआरएन क्रोएसिया चाहिँ सबै सङ्घ संस्थाको एउटा रूप हो भने अरू चाहिँ ब्रान्चहरू भए होइन, शाखाहरू भए। त्यसले गर्दा हामी सबैजना मिलेर सबैजना एक आपसमा सहकार्य गरेर एकले अर्कालाई सम्मान र माया आदर गर्दै र हैँसेमा हँस्दै गर्दै अगाडि बढ्यौँ भनेदेखि आगामी दिनमा मलाई लाग्छ क्रोएसियामा हामी नेपालीहरूको एउटा राम्रो पहिचान बन्नेछ। हामी अझ नेपाली अगाडि बढ्न सक्नेछौँ। मलाई थाहा छ विभिन्न खालका समस्याहरू छन्, ती समस्यालाई पनि अझ पहिचान गरेर ती समस्यालाई पनि हल गर्ने गरेर र आगामी दिनमा अझ राम्रो खालको चाहिँ वातावरण नेपाली चाहिँ अझ हाम्रो अझ राम्रो एउटा चाहिँ नाम रहने हिसाबले चाहिँ हामी सबै अगाडि बढ्नुपर्छ। मेरो यही नै यहाँहरू सबैलाई चाहिँ अनुरोध छ र यति भन्दै आजको यस कार्यक्रममा मलाई निमन्त्रणा गर्नुभएकोमा हाम्रो कार्यक्रम हाम्रो चाहिँ अध्यक्षज्यू लगायत यस कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू सबैलाई चाहिँ म फेरि आभार व्यक्त गर्दै फेरि पनि मेरी क्रिसमस तथा नयाँ वर्षको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छु। Wishing you all memorable and unforgettable and for the loved one, all the best and for your best wishes for your future. And यही भन्दै फेरि पनि यहाँहरू सबैलाई चाहिँ नेपाली चर्च क्रोएसिया जय एनआरएन अनि जय नेपाल भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।